वर्तमान सरकारको प्रभावकारीतामाथि प्रश्न उठिरहेका बेला सत्ता गठबन्धन दलको हिजो बसेको बैठकले संसद र सरकारलाई प्रभावकारी बनाउन एकताबद्ध भएर उभिने र संसद तथा सार्वजनिक मञ्चमा समेत एउटै धारणा बनाएर प्रस्तुत हुने सहमति भएको छ। खास गरी विपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सरकारको कार्यशैलीलाई लिएर कडा टिप्पणी गरिरहेका बेला सत्ता गठबन्धन दलहरूको यस्तो धारणा आएको हो। यसैगरी हिजोको बैठकले संविधान संशोधनका विषयमा सबै दलहरूसँग वृहत छलफल गर्ने निर्णय पनि गरेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीले वर्तमान सत्ता गठबन्धनमा रहेको दल जनमत पार्टीका उपाध्यक्ष, सांसद तथा पूर्व मन्त्री अब्दुल खानलाई निम्त्याएका छौँ। खानजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
जुन यो हिजोको बैठक छ, हिजोको बैठकलाई लिएर यो सत्तारूढ दलहरू एक ढिक्का हुने कुरा छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
खास गरी हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले अनौपचारिक रूपमै सत्ता घटकमा रहनुभएका दलहरूका शीर्ष नेताहरूलाई खासमा बोलाउनु भएको थियो र त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले केही कुराहरू प्रस्तावको रूपमा राख्नु भएको थियो, जस्तै अहिले समसामयिक राजनीतिक विषयवस्तुमा, त्यसपछि सरकार र सदनको प्रभावकारिताको विषयमा र त्यसको अलावा पनि संविधान संशोधनको कुरामा र अहिले संविधान दिवस मनाउने कुराहरूमा के कस्तो धारणा रहेको छ भन्ने कुराहरू खास गरी उहाँले राख्नु भएको थियो। यसमा अब दलको हिसाबले सबै मान्यज्यूहरूले, त्यहाँ उपस्थित हुनुभएका नेताज्यूहरूले आफ्नो किसिमको धारणा राख्नुभयो। यसमा अब संसद र सदनलाई प्रभावकारी कसरी बनाउनुपर्छ, यसमा विपक्षी दलका नेता र अन्य नेता साथीहरूले विभिन्न प्रकारका कुराहरू, भड्काउ किसिमका कुराहरू उठाइराख्नु भएको छ सदनमा। यसलाई हामीले कसरी निस्तेज पार्न सक्छौँ, कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ, यसको प्रतिवाद कसरी गर्न सक्छौँ भनेर यसको विषयमा अलिकति विस्तृत नै छलफल भयो। कुन नेताले कसरी बोलिरहेको छ यो कुरामा अलिकति ध्यान दिनुपर्छ। कम्तीमा सत्ता गठबन्धनमा भएका दलहरूले मिनिमम सहमतिको हिसाबले चाहिँ सदन र अन्य फोरमहरूमा प्रस्तुत हुनुपर्छ भन्ने इन्ट्रेस्ट चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको देखियो।
यो विपक्षीसँग डराएर एक ढिक्का हुनुपर्छ भनेको त होइन।
अनि यसमा उहाँको धारणा के थियो भने हराएर जिताएर भन्ने भन्दा पनि वास्तविकता के हो त्यो कुरा जनताले बुझ्नुपर्छ र कसैले भन्दैमा चाहिँ यो श्रीलङ्का बङ्गलादेश हुन्छ भन्ने हुँदैन। नेपालमा कुनै पनि दल र नेताको कारणले गर्दा अहिलेसम्म भएका आन्दोलनहरू छन्, भएका विभिन्न प्रकारका विद्रोहहरू छन्। जनता त्यत्तिकै चाहिँ स्वस्फूर्त ढङ्गले कुनै त्यस्तो प्रकारको आन्दोलन गरेको इतिहास छैन। त्यसकारण यो कुरा भन्दैमा चाहिँ सही साबित होइन, यो सही सन्देश देशलाई दिइरहेको छैन। यसमा हामी सबै बुझ्नुपर्छ। र अर्को, विपक्षी दलले जहिले पनि संविधान संशोधनको कुरालाई लिएर यो दुई दलीय चाहिँ देश बनाउन खोजियो, दुई दलीय अवधारणा ल्याउन खोजियो जस्ता प्रकारका जुन अभिव्यक्तिहरू आइरहेछन्, यो सत्यता होइन। यसमा सम्मानित प्रधानमन्त्रीजी आफैले के भन्नुभयो भने हामीले बहुदलीय जनवाद बोकेको पार्टी र नेता भएको नाताले हामी त बहुदलमै चाहिँ विश्वास गर्छौँ भन्ने यो भ्रमात्मक कुरा हो। अब जनताले कसलाई कुन साइजमा कहिले पुर्याउने भन्ने जनतामा निर्भर हुने कुरा हो। दुई दल बनाउने, तीन दल बनाउने, चार दल बनाउने यो जनताको कुरा हो, यसमा हामीले भन्न चाहिँ सकिँदैन। तर हाम्रो त्यो चाहिँ कन्सेप्ट होइन कि साना दलहरूलाई निस्तेज पार्ने, साना दल हुनै हुँदैन भनेर यसमा चाहिँ तपाईँहरू नपर्नुहोस्, होइन। यसको विषयमा निश्चिन्त हुनुहोस्। संविधान संशोधनको कुरा आउँदाखेरि कम्तीमा मिनिमम कुराहरू मिलेपछि गर्ने हो र संविधानका जुन अवधारणाहरू छन्, बेसिक अवधारणाहरू छन्, त्यसलाई हामी चलाउने होइन, त्यसलाई समृद्ध पार्नकै निम्ति, होइन, लोकतन्त्रलाई समृद्ध बनाउनकै निम्ति, संहितालाई सबल बनाउनकै निम्ति, समानुपातिक समावेशितालाई मजबुत बनाउनकै निम्ति हामीले के कुराहरू हुन्छ भने संशोधन गर्नुपर्ने छ भने गरौँला। तर यसमा चाहिँ सत्ता गठबन्धनका नेताहरूले भरममा चाहिँ नपर्नु, कसैले भन्ने बित्तिकैमा यही कुरा हुन्छ भन्ने छैन भन्ने उहाँको धारणा थियो यस विषयमा।
अब यो जुन संविधान संशोधनको कुरा उठिरहँदा तपाईँको दलको धारणा के छ त यो संविधान संशोधनप्रति?
खास गरी हाम्रो दलले जेठ 15 गते खुला मञ्चमा एउटा ठुलै कार्यक्रम गरेर उद्घोष पनि गर्यो। हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतजीले उद्घोष नै गर्नुभयो कि आर्थिक नीतिमा सुधार गर्नुपर्छ। हामीसँग भएको जुन आर्थिक नीति छ यसले गर्दा हाम्रो देश चाहिँ अगाडि बढ्न सकिरहेको छैन, अर्थतन्त्रमा चाहिँ हामी कमजोर भइरहेछौँ भने आर्थिक नीतिमा सुधार गर्नुपर्छ, समावेशितालाई अझ मजबुत बनाउनुपर्छ, समानुपातिक व्यवस्थालाई अझ बलियो बनाउनुपर्छ। यो कुराहरू र नागरिकताको केसमा पनि हामीले अलिकति सबै सर्वमान्य हुने गरी संविधान संशोधन गर्नुपर्छ। यसको अलावा पनि योभन्दा पहिला केही कुराहरू उठेका थिए जुन मधेसी जनअधिकार फोरमको नाममा या मोर्चाको नाममा, मधेसी मोर्चाको नाममा योभन्दा पहिला पनि सरकारलाई केही बुँदाहरू 22 बुँदे 8 बुँदे अवधारणा चाहिँ पेश गरिएको थियो। त्यसको मर्म, त्यसको भावनालाई समेत समेट्ने गरी चाहिँ संशोधन गर्दा बेस्ट हुन्छ। अलिकति संविधानलाई सर्वमान्य बनाउनुपर्छ। अहिलेको संविधान बनाउँदाखेरि नै तराई मधेसमा धेरै हत्याहरू पनि भएको घटना छँदैछ। र यो अवस्थामा चाहिँ त्यहाँ कुरा पनि छलफल हुँदाखेरि कुरा उठ्यो कि ब्ल्याक डे मनाउने या व्हाइट डे मनाउने, मेनबत्ती जलाउने नजलाउने पनि कुराहरू पनि उठे। यसमा त्यो गठबन्धनको दल लोसपाको अध्यक्षज्यू मान्य महान ठाकुरजीले स्पष्ट भन्नुभयो कि हामीले यसमा चाहिँ व्हाइट डे मनाउनै सक्दैनौँ। हाम्रो आँगनमा यदि लास छ भने घरमा चुलो चाहिँ बल्नै सक्दैन। त्यसकारण यो कुराहरूलाई, यो मर्महरूलाई, यो भावनाहरूलाई समेटेर संशोधन, संविधान संशोधन गर्नु छ भने यो भावनालाई समेटेर संशोधन गर्दा उपयुक्त हुन्छ। त्यस पछाडि हामीहरू एकदम मजाले स्वीकार गर्छौँ र व्हाइट डे मनाउँछौँ भन्ने कुरा आयो। यसमा मैले पनि आफ्नो धारणा खासमा राखेको थिएँ हैन कि वास्तवमा संविधानमा भएका अलिकति जुन देश हितमै प्रश्न उठिरहेका कुराहरूमा पक्कै पनि संशोधन गर्नुपर्छ। संशोधन नगर्ने दस्तावेज होइन संविधान, समय सापेक्ष बनाउनुपर्छ र यो मुलुकको हितमा हुनुपर्यो। हाम्रो संविधान चाहिँ हाम्रो हितमा र समय अनुकूल हुनुपर्यो। समय अनुकूल नभइसकेपछि धेरै समस्याहरू सिर्जना हुन्छ। यसको निम्ति मधेसका आन्दोलन, थरुहट आन्दोलन लगायत पहिचानवादीहरूको आन्दोलनलाई पनि यसमा समावेश गरेर कम्तीमा संशोधन गर्दा उपयुक्त हुन्छ, सर्वमान्य हुन्छ। हुन त हामीले संविधान मानेरै, संविधानलाई स्वीकार गरेरै यहाँसम्म आइपुगेका छौँ। यसमा ब्ल्याक डे र व्हाइट डे भन्ने छँदै छैन। संविधान भनेको सबैको हो, साझा दस्तावेज हो भने यसलाई साझा दस्तावेजमा म्याक्सिमम साझा बनाउनेतिर लाग्नुपर्छ। 100% नभए पनि 95%, 98% सम्म पनि यसलाई कम्ती बनाउनुपर्छ। अहिलेसम्म अब तराई मधेसमा आधाभन्दा बढी जनसङ्ख्या हुँदा त्यहाँ विभिन्न प्रकारका यस विषयमा बहसहरू, छलफलहरू भइरहेछन्। विभिन्न विश्लेषकहरूले आफ्नो धारणा दिइराख्नु भएको छ। यो कुरालाई समग्रमा स्वीकार गर्ने गरी संविधान संशोधन गरौँ र यसलाई ब्ल्याक डे व्हाइट डे भन्दा पनि यो हाम्रो गौरव हो, हाम्रो संविधान हो, यसलाई हामीले मान्नुपर्छ भन्ने कम्तीमा मिनिमम चाहिँ सबैको भित्र एउटा भावनाको जागृत होस् भन्ने कुरालाई
भनेपछि संविधान संशोधनप्रति यहाँहरू सकारात्मक हुनुहुन्छ।
सकारात्मक छौँ हामी। त्यसमा संविधान संशोधन गर्नु नै हुँदैन भन्ने छैन।
सो यो यहाँहरू यो संविधान संशोधनप्रति सहमत भइरहँदा अहिलेको यो सरकारको काम गराइप्रति सन्तुष्टि छ त तपाईँहरूलाई?
सरकारको कुरा आउँदाखेरि अहिले वास्तवमा सबभन्दा ठुलो दल जनताले पठाएका दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, उहाँहरू सम्मिलित अहिले गठबन्धन छ भने 2/3 बहुमत भएको प्रतिनिधि सभाको सरकार छ अहिले। भने अहिले काम गरेन भने कहिले गर्ने हो? अलिकति सन्तुष्टि असन्तुष्टिको कुरा गर्दाखेरि वास्तवमा जनतामा यो निर्भर हो। जनता सन्तुष्ट छ भने हामी नेताहरू पनि सन्तुष्ट हुनुपर्छ, जनता असन्तुष्ट छ भने हामी जति गर्दा पनि सन्तुष्टि हामीमा पनि हुँदैन। हेर्नुहोस्, हामी त झन् नयाँ दल, नयाँ हिसाबले आएको, खास गरी अब त्यति अनुभव पनि छैन, त्यो अनुभव लिने क्रममा छौँ हामी। भने वास्तवमा जनता जति सेटिस्फाई हुनुपर्ने त्यति देखिरहेको छैन। र अहिले यो दुईटा दलले सफल भएन भने जनताको त झन् राजनीतिकप्रति विश्वासै, नेताहरूप्रतिको विश्वासै गुमेर जान्छ। त्यसकारण छैन, यो हुनु हुँदैन, यसमा चाहिँ छुट छैन। यो गठबन्धनलाई वास्तवमा छुट छैन, जनता छुट छैन।
गल्ती गर्ने छुट छैन।
तर जति हुनुपर्ने त्यति भइरहेको छैन। वास्तवमा यसमा हामी पनि त्यो 100% सन्तुष्ट छौँ भन्ने छैन। केही कमी कमजोरीहरू छन्, केही त्रुटिहरू छन्, केही गठबन्धनमा का नेताहरू, केही मन्त्रीज्यूहरूले केही कुराहरू सुधार गर्नुपर्ने आवश्यक छ, त्यो सुधार गरेर लैजानुपर्छ। सबै कुरा 100% राम्रो भइहाल्छ भन्ने छैन, काम गराइको बेलामा अलिकति त्रुटि पनि हुन्छ, तर त्यसलाई बेला बखतमा सच्यायो भने अलिकति प्रभावकारी ढङ्गले, जस्तै हामीहरूले मान्यज्यूहरूले सदनमा शून्य समय, विशेष समय लगायत आकस्मिक समयमा विभिन्न कुराहरू उठाउनुहुन्छ, विभिन्न कुरा मुद्दाहरू, समसामयिक मुद्दा उठाउनुहुन्छ, त्यसको सम्बोधन चाहिँ सरकारले समय समयमा गर्नुपर्छ, त्यसलाई अनदेखा गर्नु हुँदैन। अर्को सदनमा पनि प्रभावकारी ढङ्गले मान्यज्यूहरूको उपस्थिति र प्रस्तुति हुनुपर्छ। यदि यो नभइसकेपछि हाम्रो विधेयकदेखि लिएर अन्य काममा चाहिँ पक्कै कमी कमजोरी भइरहेको छ। यसमा ठुला दलका सचेतकजीहरूले पनि स्वीकार गर्नुभयो कि हामीहरूले अहिले दुई तिहाईको बहुमत हुँदा पनि हामीहरूलाई कुनै विधेयक पास गर्दा कोरम पुर्याउन धौधौ पर्छ, पटक पटक फोन गर्नुपर्छ, पटक पटक व्हिप लगाउनुपर्छ, म्यासेज गर्नुपर्छ। यो परिस्थिति नहोस्, प्रभावकारी ढङ्गले सरकारमा बस्नेहरूले जवाबदेही हुनु पर्यो सदनप्रति, त्यसपछि सदनमा बस्ने प्रतिनिधिहरूले पनि सदनप्रति उत्तरदायी र जिम्मेवार भइदिनु पर्यो भन्ने यो दुइटै भइसकेपछि सरकार र सदन अलिकति प्रभावकारी हुन्छ भन्ने हिसाबले त्यहाँ छलफल भयो।
जस्तो यो हिजोको बैठकमा यो सरकार र संसदलाई प्रभावकारी बनाउने विषयमा पनि केही छलफलहरू भएको?
हो, मैले योभन्दा पहिला भने यही विषयहरूमा छलफल भयो। सदनमा पनि अब लोकतन्त्र हुने बित्तिकै जे पाइ त्यो बोल्ने कुरा ठिक होइन। खास गरी देशकै अनुहारको रूपमा रहनुभएका सम्मान्य प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, उहाँहरूप्रतिको अलिकति अभिव्यक्ति दिँदाखेरि यसमा पक्कै पनि होस पुर्याउनुपर्छ। हेर्नुहोस्, सदन भनेको देशभित्र मात्र सीमित छैन, यो अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको छ, उसले पनि यसलाई एनालाइसिस गरिरहेछ। नेपालका संसदहरूले, नेपालका मान्यहरूले कुन प्रकारको अभिव्यक्ति दिइरहेछन्। हुनसक्छ केही छिनको लागि मिडियाबाजी होला, हैन, त्यही चर्चा परिचर्चा होला, तर त्यो अन्तर्राष्ट्रिय जगतमा यसको छवि राम्रो जाँदैन। बरु त्रुटि छ, कमी कमजोरी छ भने त्यो ढङ्गले, राजनीतिक ढङ्गले चाहिँ त्यहाँ कुराहरू उठाउनुपर्छ। लोकतन्त्रमा सबै छाडा भइदिनुपर्छ भन्ने छैन, लोकतन्त्रमा झन् अनुशासित हुनुपर्छ, झन् आफ्नो कुरा राख्दाखेरि अरूको पिर मर्कालाई, अरूलाई हानि हुने खालको अभिव्यक्ति र कुनै पनि क्रियाकलाप त्यस्तो गर्नु हुँदैन भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको पनि त्यहाँ छलफल भयो।
तपाईँले यो भनिरहँदा केही दिन अगाडि मात्रै सत्तारूढ दलकै सांसदले सदनमा बोलेका कुरालाई लिएर प्रतिपक्षले विरोध पनि त गरिरहेको छ नि।
हो, त्यो पनि छलफल भयो त्यहाँ, हैन। अहिले सत्ता पक्षकै मान्यज्यूहरूले मिडियालाई हेरेपछि, सदनमा लाइभ हुन्छ भने हेरिसकेपछि आवेशमा आएर जुन उत्तेजित अभिव्यक्ति अथवा सरकार को एक किसिमले भनौँ न असहयोग हुने खालको अभिव्यक्ति चाहिँ दिनु हुँदैन। यो यस्ता अभिव्यक्तिले सरकारलाई अप्ठ्यारो भइरहेको छ, सरकार सञ्चालनदेखि लिएर अन्य क्षेत्रमा यसले गर्नुपर्छ भने यसमा अलिकति दलीय आधारमा व्हिप लगाउने हुन्छ या सम्झाइ बुझाइ गर्ने हुन्छ या उहाँहरूलाई एजेन्डा दिएर हुन्छ भने यसमा अलिकति प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने पनि छलफल भयो यसमा।
अब यो सरकार दुई दलीय व्यवस्थामा अगाडि बढ्ने भनेर हिँडिरहेको छ, यस्तो अवस्थामा तपाईँहरू कसरी अटाउनुहुन्छ, साना दलहरू कसरी अटाउँछन् त?
मैले भने अब हिजोको बैठकले चाहिँ सामान्य प्रधानमन्त्रीजीले त्यो कुरा भनिरहँदाखेरि उहाँको कुरा मान्नु एक प्रकारले हाम्रो जिम्मेवारी भनौँ या कर्तव्य भनौँ, एउटा गठबन्धनको नैतिक समर्थन पनि भनौँ। उहाँले जुन भन्नुभएको छ होइन, मैले नै बहुदलीय जनवादलाई स्वीकार गरेर हिँडिसकेपछि दुईटा दल मात्र हुन्छन् भनेर तपाईँहरू नसोच्नुहोस् भन्ने उहाँले जुन भन्नुभयो, यो कुराप्रति हामी पनि सकारात्मक भए अहिले, होइन। तर दुई दलीय व्यवस्थाले मात्र मुलुकमा समृद्धि, मुलुकको हित हुन्छ भन्ने छैन, होइन। हाम्रो देश भनेको बहुदलीय व्यवस्थामा अङ्गीकार गरेको छ, त्यही हिसाबले हाम्रो संविधान छ, त्यही हिसाबले हाम्रो मनोभावना, आकाङ्क्षा र भौगोलिक बनावट पनि त्यही हिसाबको छ। यो सबै भइसकेपछि एउटा बहुराष्ट्रको परिकल्पना भइसकेपछि दुई दलले मात्र मुलुक समृद्धिमा जान्छ, मुलुकमा शान्ति आउँछ भनेर हामी परिकल्पना पनि गर्न सकिँदैनौँ। यो कुरालाई मान्ने पनि छैन। हेर्नुहोस्, यो सिस्टम आयो भने हामी पनि स्वीकार गर्न सक्दैनौँ। तर सामान्य प्रधानमन्त्री बोलिसकेपछि यो कुरालाई अलिकति हामी विश्वस्त छौँ, विश्वासमा भएका छौँ। अब यस विषयमा थप गृहकार्य भएर संशोधन गर्ने बेलामा के कस्तो आउँछ ड्राफ्ट, त्यस पछाडि यसको प्रतिक्रिया चाहिँ हामीहरूबाट हुन्छ।
यो एमाले र काङ्ग्रेस बीचको यो जुन 7 बुँदे सहमति छ, तपाईँहरूको पनि एजेन्डा त्यही हो?
अब त्यो सहमतिको विषयमा खास गरी हामीलाई त जानकारी नै छैन। हेर्नुहोस्, सबभन्दा ठुला दलहरू दुईजना दलका नेताहरू बसेर गर्नुभएको सहमति हो। त्यो सहमति अनुसार चाहिँ उहाँहरूले कम्तीमा सरकार अगाडि बढ्नुपर्छ भन्ने सोचाइ छ र त्यो सहमतिहरूमा खास गरी हामीहरूको पनि समर्थनै छ। अहिले थाहा भइसकेपछि समर्थन छ। अब समय आएपछि हैन। संशोधनको ड्राफ्ट आएपछि यसमा के परिवर्तन गर्नुपर्ने कुनै त्यो खाका आइसकेपछि त्यसमा छलफल हुन्छ, बहस हुन्छ। अहिलेसम्म ठिक छ।
यो माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारप्रति असन्तुष्टि जनाउँदै हुनुभएको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
पूर्व प्रधानमन्त्रीज्यूले असन्तुष्टिको कुरा जुन गरिराख्नु भएको छ हैन, केही दिन अगाडि उहाँ नै देशको प्रधानमन्त्री हुनुहुन्थ्यो भने यति छिटै चाहिँ 40, 50, 60 दिनमै, 2 महिनाभित्रै, 3 महिनाभित्रै सबै कुराहरू पोजिटिभ भइदिन्छ भने उहाँले पनि सोच्नु हुँदैन हैन। केही कुराहरूमा कमी कमजोरी होला, यो सरकारले त्यतातिर झकझगाउनु उहाँको फेरि जिम्मेवारी पनि हो। हेर्नुहोस् हैन, उहाँ प्रतिपक्ष भइसकेपछि प्रतिपक्षको जिम्मेवारी नै हो सरकारलाई सही ट्र्याकमा ल्याउने, सरकारको आलोचना गर्ने, सरकारले गरिरहेको कमी कमजोरीहरू औल्याउने। त्यो क्रममा चाहिँ उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ, यसलाई कुनै गलत ठान्नु हुँदैन र उहाँको अभिव्यक्तिमा केही कुराहरू सत्यता पनि हुन सक्छ हैन। सबै कुरा उहाँले अलिकति नेगेटिभै तरिकाले प्रस्तुत गरिराख्नु भएको छ भन्ने छैन, केही पोजिटिभ कुराहरू छन् जुन अहिले अवेर गराइराख्नु भएको छ, जस्तै समानुपातिक समावेशिताको कुरा उहाँले गरिराख्नु भएको छ हैन, यो बहुदलीय द्विदलीय व्यवस्थाको विषयमा कुरा गरिराख्नु भएको छ। यसमा सरकार चाहिँ सजग हुनुपर्छ, ती कुराहरूलाई वास्तवमा ल्याउनु हुँदैन। ती कुराहरू ल्याएपछि देशमा समृद्धि र शान्ति हुन सक्दैन। यो कुरालाई समय सरकारले चाहिँ पोजिटिभ लिनुपर्छ उहाँको सङ्केतलाई, तर धेरै कुराहरू चाहिँ अब त्यति साह्रै नेगेटिभ चाहिँ देशलाई बनाउनु हुँदैन। अब देशमा केही हुँदै हुँदैन, देश बर्बाद भयो, देश कङ्गाल भयो, देशमा बस्न लायक नै छैन, यो सम्मको चाहिँ जानु हुँदैन हैन।
अब सरकारको यो न्यूनतम साझा कार्यक्रम चाहिँ कहिले आउँछ त?
सरकारको न्यूनतम साझा कार्यक्रम मलाई लाग्छ त्यसको खासै हिजो छलफल त त्यति साह्रै भएन, तर एउटा सरकार अगाडि बढ्नको निम्ति र आफ्नो कुराहरूलाई जनता समक्ष पुर्याउनको निम्ति एउटा न्यूनतम साझा कार्यक्रम बन्नुपर्छ, हुनुपर्छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू युएसबाट फर्केपछि यसको विषयमा छलफल हुन्छ।
तपाईँ अहिले यो उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापति पनि हुनुहुन्छ। तपाईँहरूले के काम गर्दै हुनुहुन्छ र यो चाडबाड नजिकै छ, महँगी पनि बढिरहेको छ, के हुँदैछ, के काम गर्दै हुनुहुन्छ त यहाँहरूले?
खास गरी अब संसदीय समितिहरूको जुन काम कर्तव्य अधिकार छ हैन, संसदीय नियमावली 2079 ले जुन अधिकार दिएको छ हामीलाई, त्यही भित्रै, ती परिधिभित्रै रहेर हामी काम गर्नुपर्छ। यसमा मुख्यतया के हो भने विषयगत समितिमा आएको विधेयक उप छलफल गर्ने, विधेयकलाई सदनसम्म पुर्याउने, सदनबाट पास गराउने, टेबल गराउने, छलफल गरी समितिबाट छलफल गरी पारित गराउने एउटा काम रहेछ। अर्को विभिन्न किसिमका समसामयिक विषयवस्तुमा आएका निवेदनहरू उप छलफल गर्ने र त्यसलाई सरकारलाई त्यसको विषयमा निकास दिनलाई राय दिने, निर्देशन गर्ने सम्बन्धित मन्त्रालयलाई, त्यस पछाडि अनुगमन गर्ने र केही कमी कमजोरीहरू भइरहेको छ बजार व्यवस्थापनदेखि लिएर अन्य कुराहरूमा अनि सरकारलाई सचेत पार्ने, राय दिने, निर्देशन दिने भन्ने जुन समितिको काम कर्तव्य छ यही भित्र रहेर हाम्रो समितिले काम गरिरहेछ। अहिले यो चाडपर्व आइरहेको बेलामा अस्वाभाविक महँगीहरू भइदिने, कालोबजारी हुने, त्यसपछि कार्टेलिङ जस्ता समस्याहरू हुने, कृत्रिम अभाव सिर्जना गर्ने हैन, यस्ता कुराहरू हुनु हुँदैन भनेर समितिले मलाई लाग्छ योभन्दा लगभग 10-15 दिन अगाडि नै मन्त्रालयलाई, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन गरेको छ। मन्त्रीज्यूलाई बोलाएर, सचिवज्यूहरूलाई बोलाएर, उपभोक्ता अधिकारकर्मी साथीहरूलाई बोलाएर मान्यज्यूहरूको यो विस्तृत छलफल गरेर यस्तो समस्या आउन सक्छ है, यसलाई कन्ट्रोल गर्नु भनेर निर्देशन गरिसकेको छ। मलाई लाग्छ अहिले मन्त्रीज्यूले यसमा काम पनि गरिराख्नु भएको छ हैन। र अहिले यो जुन चिनी चामलको बढी कुरा आइरहेको छ, अभावको कुराहरू, यसमा चाहिँ कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई पक्कै पनिसमेन्ट हुन्छ र केही जनालाई भयो पनि, केही गोदाममा तालाबन्दी पनि भयो, तपाईँलाई पनि थाहा होला यो कुरा। र आउने दिनमा यस्तो सूचना प्राप्त भयो भने कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई पक्कै कारवाही हुन्छ। र यहाँ सबभन्दा ठुलो कुरा के रहेछ भने हामी कहाँ यदि उत्पादन छैन भने पक्कै पनि अस्वाभाविक मूल्य वृद्धि पनि हुन्छ र केही अभाव पनि हुन्छ। हेर्नुहोस् हैन, समयमा हामीले अर्का देशमा अर्काको बजारमा निर्भर भइसकेपछि, उसको विश्वासमा चल्ने भइसकेपछि उसको निर्भरमा, उसको नियन्त्रणमा हामी हुन्छौँ। पठाउने सामान मानौ अहिले हामीलाई चिनीको आवश्यकता छ भने बाह्य मार्केटबाट हामीलाई 15 दिन पछाडि पठायो भने फेरि हामी कहाँ यो हाहाकार 15 दिनको लागि हुन्छ। त्यसकारण उत्पादनमा अलिकति जोड दिनुपर्छ राज्यले। यसमा पनि हाम्रो समितिले निर्देशन गरेछ र उपभोक्ता अधिकारकर्मी साथीहरूले यसमा सचेत पनि गराएको छ, एउटा अभियान नै चलाउन हैन, उपभोक्ता हकहितमा तपाईँहरू काम गरिराख्नु भएछ भने हामीहरू समेत हामी मान्यज्यूहरू समेत मन्त्रालयका साथीहरूलाई समेत लिएर एउटा अभियान चलाउँ कि कम्तीमा जुन अति आवश्यक छ त्यो वस्तुलाई हामी आफ्नै देशभित्र उत्पादन गरौँ, यो एउटा अभियानकै रूपमा चलाउँ। उत्पादन भइसकेपछि हामी कहाँ त्यो समस्या, गुणस्तरको समस्यादेखि लिएर अभावको समस्याहरू, बजारको मूल्य वृद्धिको समस्याहरू हुँदै हुँदैन, ती समस्याहरू सबै समाधान भएर जान्छ भने यसमा हामीले निर्देशन गरेका छौँ र यसमा समितिले आफ्नै हिसाबले पनि अनुगमनको तयारी गरिरहेको छ। मन्त्रालयले दिएको निर्देशन हिसाबले मन्त्रालयले गरिरहेको छ। उपभोक्ता अधिकार कर्मीहरूलाई हामी सँगै लिएर यसमा काम गरिरहेछौँ।
अब अन्तमा छौँ। अन्तमा चाहिँ यो तपाईँहरूको पार्टी पनि पुरानै पार्टी जस्तो भयो भन्ने जुन आरोप लागिरहेको छ, के भन्नुहुन्छ यसमा?
पुरानै पार्टी भन्दा पनि हामीले त पुरानै व्यवस्थामा छौँ के, व्यवस्था अनुसार न चल्ने हो, जस्तो जस्तो मादल बज्ने हो त्यस्तै त्यस्तै न नाच्ने हो, नाच्ने मान्छे होइन।
जुन सरकार आयो त्यसमै सहभागी हुने भन्ने आरोप लागिरहेछ।
त्यो गलत आरोप हो। हामी कसैको लाइनमा, कसैको पक्षमा, कसैसँग मात्रै टाँसिराख्ने हाम्रो कुनै कारण छैन। हेर्नुहोस्, होइन, जसले काम गर्छ, हामीले हाम्रो अहिले सङ्ख्यात्मक हिसाबले हामी कमजोर छौँ, हामी सानो दल छौँ, त्यही भएर हामीबाट सरकार बन्नेहरूलाई खतरा छैन। त्यो हिसाबले हामीबाट ठुलो परिवर्तन भइदिन्छ, ठुलो चाहिँ यहाँ उथलपुथल भइदिन्छ भन्ने त्यो हिसाबले हाम्रो सङ्ख्या छैन। त्यसकारण हामीले कहाँ बसेर, प्रतिपक्षमा बसेर हुन्छ, सरकारमा बसेर हुन्छ, या के भन्छ सदनमा कुरा उठाएर हुन्छ, या प्रतिपक्षको रोल लिएर हुन्छ, कहाँबाट जनताको निम्ति केही गर्न सकिन्छ, उहाँहरूको केही नभए उहाँहरूको आवाजै सदनसम्म सरकारसम्म पुर्याइदिएर हुन्छ, त्यो काममा चाहिँ हामी लागिरहेछौँ। हामी कुनै सत्तामै टाँसिराख्ने या कुनै व्यक्ति, कुनै दल, कुनै नेतासँग टाँसिराख्ने हाम्रो त्यो कुनै उद्देश्य छैन। त्यसकारण तपाईँ हेर्नुहोस्, जनमत पार्टी कुनै बेलामा सरकारमा पनि बसेको छ र सरकारबाट राजीनामा पनि दिएको छ, विपक्षमा पनि बसेको छ, अहिले प्रदेशमा पनि छ, मात्रै छ, हेर्नुहोस् सङ्घमा छैन। त्यसकारण यो विभिन्न कोणबाट चाहिँ हामी ट्रायल अवस्थामा छौँ, कहाँबाट सक्सेस भइन्छ हामीले जनताले पनि केही अपेक्षा गरेको छ र हामीले पनि केही सोच पक्कै बनाएका छौँ भने कहाँबाट हामीले उहाँहरूको कुरा सम्बोधन गरिदिने त्यो अवस्थामा चाहिँ हामी छौँ। त्यसकारण पुरानै जस्तो भयो भने भन्दा पनि हामीले कुन अवस्थामा छौँ त्यो कुरा बुझिदिनुपर्छ। हाम्रो कतिको चाहिँ सङ्ख्यात्मक हिसाबले हामीबाट कतिको सरकारलाई प्रभाव हुने खालको हामी कसरी छौँ त्यो अवस्था र व्यवस्थालाई अलिकति बुझिदिएर यसमा कुरा गर्दा ठिक हुन्छ। व्यवस्था त्यही भएपछि के हामी सदनमा नजाने? सदनमा जुन बोल्ने काम हुन्छ, शून्य समय, विशेष समय, आकस्मिक समय, आखिर हामी पनि त्यसमै छौँ। त्यसमै भइसकेपछि त्यही न कुरा गर्ने हो। अब यो किन भएन भने त्यो व्यवस्था परिवर्तन हुनु पर्यो। व्यवस्था परिवर्तन हुनलाई हाम्रो सङ्ख्या छैन।
हुन्छ, यहाँको समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका नेता, सांसद तथा पूर्व मन्त्री अब्दुल खान हुनुहुन्थ्यो। आज हामीले वर्तमान सरकारको प्रभावकारिता र संविधान संशोधनका विषयमा सबै दलहरूसँग बृहत छलफल गर्ने सत्ता गठबन्धनको निर्णय कस्तो छ लगायतका विषयमा रहेर कुराकानी गर्यौं।